यो भिडियोमा इस्लाम माखाचेभको नेक्स्ट फाइटको र्युमरको बारेमा, UFC fight नाइटको ब्रेकडाउन लगायत अन्य एमएमए कम्युनिटीमा भएका बजको बारेमा कुरा गर्नेछु। लास्टसम्म हेर्नुहोला। वेल्टरवेट डिभिजनमा अब इस्लाम माखाचेभसँग कसले फाइट गर्ने विषयमा बज क्रिएट भइरहेको छ, जसमा चारजनाको नाम आइरहेको छ: कार्लोस प्राटेस, कामारु उस्मान, माइकल मोरालिस अनि इयान ग्यारीको। सबैलाई टाइटल सट चाहिरहेको छ। सापकात इन्जुरी हुनु अगाडि उनले नै टाइटल सट चाहिएको कुरा भनेका थिए। अहिले र्युमरको कुरा गर्दा इस्लाम माखाचेभ भर्सेस माइकल मोरालिसको फाइट UFC 328लाई टार्गेट गरिँदैछ। यदि यो फाइट भयो भने हाइप डेन्जर क्रिएट हुनेवाला छ। माइकल मोरालिसले आफ्नो रिच बढी भएको अनि वेट पनि इस्लामभन्दा धेरै भएको भएर जित्ने कुरामा ढुक्क छन्। इस्लाम माखाचेभले त्यत्रो रिचलाई काउन्टर गर्न सक्छन् कि सक्दैनन्, त्यो त फाइट भएपछि थाहा हुने कुरा हो। टाइटल सटको लागि इयान ग्यारी पनि पछि पछि लागिरहेका छन्। अहिले उनी नम्बर 2 कन्टेन्डर हुन् वेल्टरवेट डिभिजनका। सो उनले माइकल मोरालिसभन्दा अगाडि नै टाइटल सट डिजर्भ गर्छन्। तर फाइट माइकल मोरालिस बराबर हाइप क्रिएट गर्न सक्लान् त? अवश्य सक्दैनन्। माइकल मोरालिस नम्बर 3 कन्टेन्डर भए पनि उनले back to back fight impressive तरिकाले फिनिस गर्दै आएका छन्। लास्ट फाइट रेस्लिङ ब्याकग्राउन्ड भएका डेन्जरस कन्टेन्डर सन ब्राडीलाई फर्स्ट राउन्डमा नै नकआउट गरिदिए र अर्को कुरा उनी अनडिफिटेड पनि छन्, 19 win and 0 loss। So मेरो विचारमा अहिले यदि फाइट बनाउनु पऱ्यो भने इस्लाम माखाचेभ versus Michael Morales for welterweight डिभिजनको championship बेल्टको लागि, इयान ग्यारी भर्सेस कार्लोस प्राटेसको रिम्याच फर नेक्स्ट टाइटल कन्टेन्डरको लागि अनि ज्याक म्याडलेना भर्सेस कामारु उस्मानको फाइट केसको लागि भन्दा कामारु उस्मानमा टप 5 कन्टेन्डरभित्र जाने पोटेन्सियल छ कि नै अहिले भनेर थाहा पाउनका लागि। अब उस्मान नुर्मागोमेडोभको कुरा गरौँ। अस्ति पिएफएलमा फाइट थियो एल्फी डेभिसको अगेन्स्टमा र उनलाई सबमिट गरेर फाइट फिनिस गरे। उस्मान नुर्मागोमेडोभले आफू बेस्ट लाइट वेट फाइटर भएको अनि युएफसीका लाइट वेट डिभिजनका टप कन्टेन्डरलाई नि एल्फी डेभिस जस्तै फिनिस गर्न सक्छु भने। उनले सक्दैन भनेर म भन्दिनँ, तर रियालिटीमा के हो भन्दा कति धेरै फाइटर अन्य अर्गनाइजेसनबाट हाइप डेन्जर लिएर आएर युएफसीमा फर्स्ट फाइट नै हारेका फाइटर नै धेरै छन्। जति भने पनि युएफसीका फाइटरको लेभल अन्य एमएमए अर्गनाइजेसनका फाइटरका भन्दा डिफ्रेन्ट लेभलमा छ। उस्मान अनडिफिटेड छन्, 20 win and 0 loss। उनमा कतिको पोटेन्सियल छ भन्ने कुरा युएफसी आएपछि थाहा हुन्छ। आफ्नो लेगेसी खाबिब नुर्मागोमेडोभ जस्तो बनाउन युएफसीमा आएर फाइट गर्नै पर्नेछ र उनी आउँछन् होला पनि। अब पिएफएलमा दुईवटा फाइटको कन्ट्र्याक्ट बाँकी छ, तर उनले जसरी युएफसीका लाइट वेट डिभिजनका टप फाइटर इलिया टोपोरिया, अर्मान सारुकियन जस्ता फाइटरलाई फिनिस गर्न सक्छु भनेका छन्, त्यो त्यति इजी म देख्दिनँ। युएफसीको फर्स्ट फाइट नै टप कन्टेन्डरसँग नै फाइट गर्नको लागि ट्र्यास टक गरेका नै हुन सक्छन्। उनमा पोटेन्सियल छैन भनेर भनेको होइन, उनमा पोटेन्सियल होला, तर रस गरेर टप कन्टेन्डरसँग फाइट गर्दा जुन अनडिफिटेड रेकर्ड छ 20-0 वाला, त्यो चाहिँ फर्स्ट फाइटमा नै सकिन सक्छ। सो टप कन्टेन्डर भन्दा नि जसरी खाबिब नुर्मागोमेडोभले आउट अफ ऱ्याङ्किङको फाइटरबाट स्टार्ट गरेका थिए, त्यसरी नै उस्मानले स्किल, कन्फिडेन्स, प्रेसर बिल्डअप गर्दै गएमा सही हुन्छ। अब एक दुई वर्षमा दुईवटा फाइट पिएफएलमा गरेर लाइट वेटमा उनले इन्ट्री गर्दा हुन्छ। ब्यान्टम वेट डिभिजनमा उमार नुर्मागोमेडोभ, लाइट वेट डिभिजनमा उस्मान नुर्मागोमेडोभ अनि वेल्टर वेट डिभिजनमा इस्लाम माखाचेभ। यदि यस्तो भयो भने दागिस्तानी फाइटरको पहिले जति हाइप थियो, त्यो फेरि जेनेरेट हुन्छ। अब इजरायल एडेसान्याले आफ्नो रिटायरमेन्टको बारेमा के भन्ने त, त्यो कुरा गरौँ। उनले 2027भन्दा पछि आफ्नो फाइट नदेखेको भनेका छन्। मतलब अबको एक दुई वर्षमा रिटायर हुने चान्स छ इजरायल एडेसान्याको। हुन पनि ब्याक टु ब्याक फाइट हारिरहेका छन्। एक टाइममा अनटचेबल देखिएका थिए मिडल वेट डिभिजनमा, तर एलेक्स पेरेरालाई नकआउट गरेदेखि ब्याक टु ब्याक तिनवटा फाइट हारिसके। फर्स्टमा त्यस्तो हाइप भएको बेला सन स्ट्रिकल्यान्डसँग हारे, त्यसपछि ड्रिकससँग हारे अनि रिसेन्टली इमाभोभसँग हारे। अब मार्च 21मा जो पाइपरसँग छ फाइट। यो फाइट पनि हारे भने रिटायरमेन्ट लिए हुन्छ। फेरि टोनी फर्ग्युसन जस्तो हालत नहोस्। One of my favorite fighter हुन् टोनी फर्ग्युसन। जब जस्टिन गेचीले फाइट जिते, त्यसपछि हारेको हारै भए टोनी फर्ग्युसन। त्यस्तै हालत फेरि इजरायल एडेसान्याको नहोस्। युएफसी लेजेन्ड फाइटरहरू तिनभन्दा बढी लुजिङ स्ट्रिक देख्दा नरमाइलो लाग्दो रहेछ। One of the greatest card UFC 326 आउन एक महिना मात्र बाँकी छ। मेन इभेन्टमा फाइट छ म्याक्स होलोवे भर्सेस चार्ल्स ओलिभेराको बिचमा। म्याक्स होलोवेले बिएमएफ बेल्ट डिफेन्ड गर्दैछन् ओलिभेराको एगेन्स्टमा। कमन कुरा के हो भन्दा दुवैजनालाई इलियाले ब्याक टु ब्याक नकआउट गरेका थिए। नकआउटपछि म्याक्स होलोवेले डस्टिन पोरियरलाई जितेर कमब्याक गर्यो भने चार्ल्स ओलिभेराले ग्यामरोटलाई सबमिट गरेर कमब्याक गरे। सो दुवैजना एक एक फाइटको विन स्ट्रिकमा छन्। अर्को कुरा, यी दुवैजना फ्यान फेभरेट फाइटर हुन्। सो दुवैजनाले नहारुन् भन्ने लाग्छ, तर गेममा एकजना फाइटरले स्योर हार्छन्। खास दुवैजना विन स्ट्रिकमा आउँदा म खुसी थिएँ, बट अब फेरि एकजनाको रेकर्डमा लस आउनेछ। आए पनि त्यस्तो ब्रुटल लस नआओस्। मेरो भेरी अर्ली प्रेडिक्सन चाहिँ स्ट्यान्डमा फाइट भएमा म्याक्स होलोवे, ग्राउन्डमा फाइट भयो भने चाहिँ चार्ल्स ओलिभेरा।
अन्तिममा कुरा गरौँ UFC fight night Batista versus ओलिभेराको fight कसरी इन्ड भयो भन्ने कुरामा। हुन त यो फाइट अस्ति नै भएको थियो, तर आज बनाउँदैछु म भिडियो, सरी अबाउट that. योमा पनि मेरो मेन इभेन्ट प्रेडिक्सन रङ भयो। ओलिभेरालाई सबमिट गरिदियो मारियो बटिस्टाले। ओलिभेरा लास्टै स्लो देखियो फाइटमा। जे होस्, मारियो बटिस्टाले हाइप बन्दै गरेका फाइटरलाई हराउँदै आएका छन्। फर्स्टमा प्याचिमिक्सको हाइप पनि खतम गरिदिए र अहिले भिनिसियस ओलिभेराको। ओलिभेरा स्लो हुनुको कारण उनको वेट कट नै हुनसक्छ। अब फेदरवेट डिभिजनतिर लागे हुन्छ ओलिभेरा। कोमेन इभेन्टको प्रेडिक्सन चाहिँ मिल्यो। क्योजी होरिगुचीले युनानिमस डिसिजनले फाइट जिते। स्पिड र मुभमेन्ट मान्नै पर्छ क्योजी होरिगुचीको। उनले पोस्ट फाइट इन्टरभ्यूमा जोसुवा भ्यानलाई कल आउट गरेका थिए। कल आउटकै कुरा गर्ने हो भने मारियो बटिस्टाले कोरी स्यान्डहेगनसँग रिम्याच गर्ने भनेका थिए। उनीहरू बिचमा फाइट पहिला नै भएको थियो र कोरी स्यान्डहेगनले जितेका थिए। हेरौँ रिम्याच हुन्छ कि हुँदैन।